हाम्रो भाषाको विकास गरेका छन्, संस्कृतिको विकास गरेका छन्, हाम्रो धर्मको विकास गरेका छन्। यसरी हाम्रो रीतिरिवाजहरूलाई, हाम्रो धर्म संस्कृतिहरूलाई, हाम्रो भाषाहरूलाई जगेर्ना गर्दै गर्दाखेरि, यो स्थितिमा पुर्याउँदै गर्दाखेरि हामीले साँच्चै नै गर्व गर्नुपर्छ। र आज
Line in.
यस किराँत
हाङसाङ थेवा माङहिमको 32औं स्थापना दिवसमा तपाईँ हामी यहाँनिर उभिएर हाम्रो भाषाको विषयमा।
धर्मको विषयमा, संस्कृतिको विषयमा कुरा गर्दै गर्दाखेरि अत्यन्तै धेरै खुसी लागेको छ। छोडिदिउँ, हुन्छ, छोडिदिउँ अब चाहिँ। र यो 32औं स्थापना दिवस हुँदै गर्दाखेरि हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले, तपाईँहरूले अत्यन्तै धेरै मेहनत गरेर, अत्यन्तै धेरै सङ्घर्ष गरेर यो स्टेजमा पुर्याउनु भएको छ। अब यसलाई अगाडि बढाउनको लागि, यसलाई फेरि कन्टिन्युटी दिनको लागि र यसलाई फेरि पनि हाम्रा आउँदा पिँढीहरूमा यथावत राख्नका लागि, यसलाई संरक्षण गर्नका लागि, यसलाई सम्वर्धन गर्नका लागि हामी युवा पिँढीहरूको, हामी जे जति बढ्दै गरेका हाम्रा युवा पिँढीहरूको काँधमा जिम्मेवारी आएको छ। यो अत्यन्तै रमणीय क्षेत्र, यो अत्यन्तै ऐतिहासिक क्षेत्र सेहो नामलाङ यानि कि छाला सुक्खाको फेदीमा यो डाँडामा यो थेबा माङहिम अवस्थित छ। यसलाई संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि, यहाँको भौतिक पूर्वाधारदेखि लिएर सम्पूर्ण क्षेत्रमा एउटा विकास गर्नका लागि म एउटा वडा अध्यक्ष भएको नाताले यस क्षेत्रको विकास गर्नका लागि म कुनै पनि कन्जुसी गर्ने छुइनँ। मैले एउटा गर्न सक्नेसम्म मेरो सदैव सकारात्मक भूमिका हुनेछन् र म तत्पर भएर लागि पर्नेछु। र अघि नै हाम्रा प्रमुख अतिथि आदरणीय दाइ अमरराज माखिमज्यूले भनिसक्नु भएको छ, तपाईँहरूले माग पत्र पेश गरिसक्नु भएको छ। ती माग पत्रहरूमा देखिएका यो अपुरो रहेको भवनलाई पुरा गर्नु छ। यस माङहिम वरिपरि हामीले घेराबाराहरू लगाउनु पर्नेछ र हामीले भर्खरै यानि कि फाल्गुनन्दको शालिक निर्माण गर्नको लागि शिलान्यास गरिएका छौँ। यसलाई हामीले शालिक ठड्याउनु पर्नेछ। यसका लागि विविध कुराहरू विकास गर्नको का लागि अर्थको आवश्यकता परेको छ र एउटा वडाले यस क्षेत्रलाई विकास गर्नका लागि जति चाहिँ बजेट छुट्याउन सकिन्छ, यानि कि जति हामीले हाम्रो तागतले भ्याउन सक्छ त्यति छुट्याउनका लागि हामी हिचकिचाहट गर्ने छैनौँ। र यो यहाँ मैले यसरी भन्दै गर्दाखेरि मसँगै हाम्रो वडा सदस्यज्यू आदरणीय तुम्बा पूर्णकुमार आङदेम्बेज्यू पनि हुनुहुन्छ र उहाँ र हामी र हाम्रा वडा सदस्यज्यूहरूलाई पनि यस विषयमा उहाँहरूलाई जानकारी गराएर यो विषयमा हामी छलफल गरेर आगामी दिनहरूमा यसलाई संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि सदैव हामी लागि पर्नेछौँ भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र पालिकाबाट आएको बजेटलाई पालिकाबाट जे सम्बोधन भएर जे वडाबाट नै सम्बोधन गर्नुपर्ने कुरा हामी तपाईँहरूलाई सम्बोधन गर्ने नै छौँ। तर हामीले यो सम्बोधन गर्दै गर्दाखेरि म तपाईँहरूलाई के अवगत गर्न चाहन्छु भने हाम्रो वडा सदस्यज्यू यही हुनुहुन्छ। हामीले बजेट ब्रेकडाउन गर्ने समय भनेको विशेष गरेर असान्त पछाडि हो, होइन, यानि कि साउन भदौको समय हुन्छ। हामीले चाहिँ त्यस पछाडि बजेट मागियो भने चाहिँ हाम्रो प्लानिङ अनुरूप, हाम्रो जे सिस्टम अनुरूप हामीले चाहिँ बजेट सम्बोधन गर्न सकिँदैन। त्यसैले यहाँको संरचना विकास गर्नु छ भने पालिका र वडा समन्वय गरेर हामीले अगाडि नै छुट्याउनु पर्ने हुन्छ। हामीले वडाले बजेट हालिसक्यौँ भने पालिकाले पनि कम्पलसरी नै हाल्नुपर्छ, नत्र वडाले मात्र बजेट हाल्यो भने र पालिकाले हालेन भने पालिकाले मात्र बजेट हाल्यो र वडाले मात्र हाले, पालिकाले मात्र बजेट हाल्यो र वडाले हाल्न सकिएन भने त्यो चाहिँ तालमेल मिल्नेवाला छैन। त्यसैले यहाँको संरचना को चाहिँ हामीले सुरुवात गऱ्यौँ भने पालिकासँग समन्वय गरेर कति प्रतिशत चाहिँ वडाले सम्बोधन गर्नुपर्ने, यानि कि पालिकाले चाहिँ प्रदेशसँग या पालिकासँग कसरी समन्वय गर्ने, त्यो कुरामा चाहिँ हामीले एक आपसमा समन्वय गरेर मात्र अगाडि बढाउन सकिन्छ। र हामीले यसलाई कसरी गर्ने भन्ने विषयमा पालिका अध्यक्षज्यूसँग पनि म समन्वय गर्नेछु र हाम्रो वडा सदस्यज्यूहरूसँग पनि हामी समन्वय गर्नेछौँ। र हाम्रो वडा सदस्यज्यूले अघिदेखि नै भन्दै आउनुभएको छ, आजको यस कार्यक्रममा सबै वडा सदस्यहरूलाई निमन्त्रणा गरिएको थियो, तर हाम्रो वडा सदस्यज्यूहरू आउनुभएको छैन। तर पनि हाम्रो पूर्णकुमार तुम्बा हुनुहुन्छ, उहाँसँग हामी छलफल गरेर बाँकी रहेका वडा सदस्यहरूसँग पनि हामी छलफल गरेर भयो भने यसैपालि केही सम्बोधन गर्छौँ। र क्रमिक रूपमा हाम्रो अझै पनि 3वटा बजेटहरू दिन बाँकी नै छन्, ती बजेटहरूमा सम्बोधन गरेर लैजानेछौँ भन्ने म प्रतिबद्धता यहीँ आजको यस कार्यक्रमबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने यसरी हामी सबैजना उपस्थित भएर हाम्रो भाषा संस्कृतिको र मैले अलिकति केही थप्न पनि चाहेँ। अघि हाम्रो अध्यक्षज्यूले, पालिका अध्यक्षज्यूले हाम्रो भाषाको चाहिँ जगेर्ना गर्नका लागि कार्यपालिकाबाट नै निर्णय भएर यहाँनिर भाषा पाठशालाहरू खोल्ने विषयमा उहाँले आफ्नो वक्तव्य जाहेर गर्नुभएको छ। विशेष गरेर म यो गएको कार्यपालिकाको मिटिङमा म एब्सेन्ट थिएँ, म गएको थिइनँ, त्यो निर्णय गर्दाखेरि म थिइनँ, त्यसैले मलाई त्यो विषयमा म अनभिज्ञ छु भन्ने कुरा लागेको छ। तर म के भन्न चाहन्छु भने हामीले भाषाको विकास गर्न अत्यन्तै जरुरी छ, किनभने यो हाम्रो अस्तित्व हो, यो हाम्रो पहिचान हो। यदि हाम्रो भाषा हराउँदै गयो भने, संस्कृति हराउँदै गयो भने एक दिन हामी पनि हराएर जान्छौँ। त्यो कुरा तपाईँ हामी सबैलाई अवगत छ र यसलाई हामीले संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि, यो भाषाको विकास गर्नका लागि एउटा वडा अध्यक्षको भएको नाताले कतिसम्म गर्न सकिन्छ त्यसमा म पछाडि पर्नेवाला छुइनँ। र विगतका दिनमा हाम्रो घोषणापत्रहरूमा पनि हामीले यो भाषाको विकास गर्नुपर्छ भन्ने विषयमा हामीले लेखेरै आएका थियौँ। तर हामीले अगाडिका दिनहरूमा, विगतका दिनहरूमा जसरी बजेट आउँथ्यो त्यो तवरले, त्यो रेसियोमा अहिले बजेट आएको छैन। विगतका दिनहरूमा 60-70 लाख रुपैयाँ चाहिँ वडामा डाइरेक्टली ब्रेकडाउन गर्न मिल्ने, काटछाट गर्न मिल्ने खालका बजेटहरू आउँथ्यो भने यसपालि 32 लाख मात्रै आयो। हामीले यहाँको अत्यन्तै आवश्यक कुरा, यहाँका भत्केका बाटाहरूलाई टाल्नको लागि, यानि कि यहाँ भत्केका विद्यालयहरूलाई टाल्नको लागि, या त यहाँनिर खानेपानी अभाव भएर कसैलाई पिलाउनको लागि, त्यस्ता किसिमका अत्यन्तै बेसिक कुराहरूको बजेट सम्बोधन गर्दाखेरि नै हाम्रो बजेट सकिएको छ। त्यसैले हाम्रो भिजन अनुसार, हाम्रो विचार अनुसार, हामीले देखेको सपना अनुसार हामीले बजेटहरू ब्रेकडाउन गर्न सकेका छैनौँ। तर आगामी दिनहरूमा हामी त्यसलाई पनि थाती राखेर, अत्यन्तै आवश्यकतालाई केही राखेर यो भाषाको क्षेत्रमा यहाँको सामाजिक विकासका लागि, यहाँको सांस्कृतिक विकासका लागि, यहाँका धार्मिक विकासका लागि, यहाँका शैक्षिक विकासका लागि यहाँ यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा विशेष गरेर राई जाति र लिम्बू जातिको वर्चस्व रहेको छ। विशेष गरेर सेवा क्षेत्रमा लिम्बू जातिहरूको वर्चस्व छ। साबिक सराङगढ 2 नम्बरमा राई र लिम्बू बराबर छन्। 3 नम्बरमा राई जातिको ज्यादा जे त्यहाँनिर सङ्ख्या रहेको छ। त्यसैले सम्भव भयो भने खान्द्रुङमा राई भाषाको पठन पाठन गरेर, सम्भव भयो भने यस सराङगढ 1 नम्बरमा लिम्बू भाषाको पठन पाठन गरेर हाम्रो भाषा संस्कृतिलाई संरक्षण गर्नका लागि, यानि कि यहाँको विकास गर्नका लागि हामी आगामी आउने बजेटमा पक्कै पनि विचार गर्नेछौँ। र हाम्रै कार्यकालमा हामी यो क्षेत्रमा पनि शिक्षक राखेर हुन्छ कि, यानि कि शिक्षकहरूलाई हामीले कम्तीमा पनि भएकै शिक्षकहरूलाई ट्रेनिङ दिएर, त्यो खालको ट्रेनिङ दिने, 2 महिना 3 महिनासम्मको आफ्नो भाषा प्रशिक्षण गर्नका लागि ट्रेनिङ दिएर हुन्छ कि हामीले यसलाई एक स्टेप खुड्किलो भए पनि राखेर जानेछौँ भन्ने कुरा म यहाँनिर यस कार्यक्रमबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्त्यमा यस हाम्रो विचारहरूलाई यहाँनिर राख्न दिनुभएकोमा र यस हाम्रो किराँत धर्महरूको विषयमा, यानि कि यस थेवा यो किराँत हाङसाङ थेवा माङहिमको संरक्षण सम्वर्धनको विषयमा हामीलाई मागपत्र राख्दै हामी तपाईँहरू बीच एक आपसमा भलाकुसारी गर्ने, हाम्रो विचारहरू चाहिँ सेयर गर्ने, हाम्रो विचारहरू एक आपसमा बाँड्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई विशेष विशेष धन्यवाद भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।